ए भ्याइसक्नुहुन्छ न।
यो त हम तुम मिल्ने।
अब हामी लाग्यौँ तल्लो तलामा अरे क्या।
निधारमा दिनु होला है।
हेलो एभ्रिवान, गुड मर्निङ, नमस्कार अनि स्वागत छ फेरि पनि आजको मेरो नयाँ भिडियोमा। I hope तपाईँहरू सन्चै हुनुहुन्छ होला नि। म पनि सन्चै त छु कि, तर हिजोको थकानले यति धेरै जिउहरू दुखेर, रातभरि जिउ दुखेर बल्ल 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 उठेर म चाहिँ यहाँ ब्रस गर्नुको लागि रेडी हुँदैछु साथीहरू।
मैले त्यो ठ्याक्क फोन कसले दिन्थ्यो दाजु?
अनि म चाहिँ अहिले छु सङ्खुवासभाको 5 खपन भन्ने ठाउँमा। अनि अब भने हामी फेरि आज चाहिँ हाम्रो यात्रै छ होइन त भाइ?
यात्रा अब घर आज त
कहाँ जाँदैछौँ अरे आज चाहिँ? अनि आज कहाँ जाने भनेको, कहाँ जाने भनेर सोचेर आएको, लास्टमा के भइदियो। अनि त्यही भएर हामी चाहिँ अनि घर जानेछौँ।
दिदीको एउटा पर्सनल कामहरूले गर्दाखेरि जानु पाइएन।
कति कति पनि जानु पाएन, त्यही भएर आज हामी जाँदैछौँ, फर्किँदैछौँ फेरि पनि दिङला नै।
गाइसक्यौँ,
हेर्दै गर्नु होला साथीहरू।
ठिक छ।
अब हामी चाहिँ खाजा खान्छौँ अनि चाहिँ रेडी भएर हामी जान्छौँ।
नमरी के अरे, के भन्छ अरे दाजु?
नमरी बाँचे दैवले साँचे।
नमरी बाँचे दैवले साँचे फेरि अर्को साल भेटौला, अर्को साल आउला, देउसी खेलाउला।
कोही चाहिँ उहाँ भलिबल खेल्नु जाने रेडी। आज चाहिँ हाम्रो यात्रा चाहिँ दुईजना भाइ र मेरो मिलन भाइ र मेरो मात्रै हुनेछ।
मिलन भाइको थोप्रा देखाउनु 60,000 दर्शकहरूको बिचमा दाजु।
फर्स्टमा म ब्रस गर्छु ल साथीहरू। हाम्रो चाहिँ यहाँ खाजा आइसकेको छ हाम्रो प्यारी आन्टीले, र अब हामी खाजा खान्छौँ। एउटा चाहिँ उठी उठी उहाँ भ्याइ नै छ।
टेन्सन भइरहेछ
किन 15 वर्षै बिहे गर भनेर
होइन?
दाइको हिजोदेखि चर्चामाथि परिचर्चा भइरहेछ।
म चाहिँ जिस्काएको जिस्काएको छु क्या।
केटाहरूको अब बाइकमा लिएर गयो अनि लास्टमा आफै हिँड्दै आउनु पर्ने जस्तो हुन्छ अनि।
कहाँ जानुपर्ने अरे? चैनपुर। ल साथीहरू, अब चाहिँ हामी गाडी चढिसकेका छौँ। 5 खपनबाट चाहिँ हामी अब जाँदैछौँ के अरे तुमलिङटार। तुमलिङटार होइन के हो होइन, फर्स्टमा चाहिँ हामी कहाँ पुग्छौँ त?
दिङला जाने त, तर अब खाँदबारी कति बिर्सेको तपाईँ त आमा।
ए हामी चाहिँ फर्स्टमा चाहिँ हामी अब बिर्सिहाल्छ क्या, धेरैवटा छ नि त नामहरू नि। अब हामी चाहिँ खाँदबारी पुग्छौँ। खाँदबारी पुगेर अनि हामी फेरि पनि श्रेष्ठ होटलमा झोल मोमो खान्छौँ अनि एकछिन घुम्छौँ। अनि त्यहाँ भेट्नु पनि आउनुहुन्छ एकजना साथीहरू, अनि उहाँहरूसँग भेटिन्छ। अनि त्यसपछि गइन्छ हामी कता गइन्छ अरे?
तुमलिङ, त्यहाँबाट दिङला
तुमलिङ गइन्छ। तुमलिङदेखि अनि त्यसपछि दिङला। आजको हाम्रो बास चाहिँ दिङलासम्म हुने, दिङलामै हुनेछ। अनि अर्को मैले के भन्नु, आज चाहिँ हाम्रो यात्रा चाहिँ दुईजनाको मात्रै, चारजनाको थियो, रमाइलो चाहिँ। अब आजको दुईजना मात्रै, त्यो पनि रमाइलो हुन्छ है। अनि हामी
रमाइलो, धेरै रमाइलो।
खाँदबारी गएर चाहिँ हामी फेरि पनि ड्रोन सट झोल मोमो खानेछौँ अनि ड्रोन सट पनि हान्नेछौँ, किनकि तपाईँहरूलाई देखाउनु पऱ्यो नि त होइन।
झोलमोमो खानेछौँ, झोलमोमो खानेछौँ। खाँदबारी बजार
ल हेर्दै गर्नुहोस् है हाम्रो यात्रा। एकछिन यहाँ रोक्नु भएको छ कि यहाँ काम छ अरे, त्यही भएर। साथीहरू हामी चाहिँ अहिले खाँदबारी बजारमा डुलेको डुलै छौँ। हाम्रो यहाँ के भएको छ के भएको छ है के भन्नु। अनि हामी चाहिँ बजारमा लखर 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 डुलिरहेको छौँ।
बरु त्यो हिजो अस्तिको ठाउँमा गएको भन्छ क्या।
सेतो थिएन अरे नि त त्यहाँ फेरि।
त्यो एउटा पनि आउँछ,
एउटा त हो त यो हेर के राम्रो। तर योभन्दा नि म एउटा फ्यान चाहिँ लाने।
फेन लाने त,
कस्तो राम्रो लाग्यो। कति के फ्यान
फुल नलाने।
फुल त हेर्ने फोटो खिच्ने। अब एउटालाई पर्पोज गर्नु जानु पऱ्यो नि।
ल
यसको चाहिँ कति रुपियाँ हो? कति महँगो महँगो त हौ फुलहरू। म ल एउटा फ्यान चाहिँ लानु पऱ्यो। हामी चाहिँ फेरि पनि हिजोकै होटलमा आइसकेको छौँ साथीहरू। अनि फेरि मेरो भाइको चाहिँ मुखमै झुन्ड्याएर क्या झोल मोमो, अनि त्यही भएर झोल मोमो खानुको लागि ऊ रेडी भएर बसिरहेछ।
I am very excited.
अनि म चाहिँ झोल मोमो खान्न, म चाहिँ स्टिम मोमो नै खान्छु। मैले चाहिँ चिकन मगाएँ भने उसले चाहिँ बफ कि चिकन हो,
Chicken नै हो, चिकन नै हो।
हो त्यही अब आउँछ। अनि त्यसपछि हामी खाने, अनि त्यसपछि जाने। तर साथीहरू मैले चाहिँ सोचेको थिएँ कि यो खाँदबारी भन्ने ठाउँ त खासै ठुलो त छैन होला भनेको, तर बजार कति ठुलो बजार रहेछ कि। तपाईँहरूले त्यो बजार पनि अब हेर्न सक्नुहुन्छ। कसरी भन्दाखेरि चाहिँ म देखाउने छु तपाईँहरूलाई ड्रोन सटको भिडियो है।
ल साथीहरू, हाम्रो चाहिँ यहाँ खाजा पनि आइसकेको छ।
के खाने? स्टिम खाने? स्टिम खाने?
एकछिनमा खाँदिनँ, ऊ माग न।
अनि के खाने हो? त्यही त एक्सट्रिम खाने।
अँ होइन, ड्यु खाऊँ आज ल।
अनि के माग्नु त?
होइन ड्यु दिनु न, ड्यु। हजुर, अब हामी खान्छौँ मोमो।
कोक खाने?
अँ
कोक दिनु न, कोक।
ल, अब हामी खाँदैछौँ भन न।
अब हामी खाँदैछौँ के?
मुकबाङ भिडियो चाहिँ होइन है साथीहरू, यसो थोरै मैले यसो उ गरेको मात्र हो। म चाहिँ स्ट्रिम मोमो भन्ने, आज उसले चाहिँ झोल मोमो नै खान तयार भएको छ, तर म उसको भाग खान चाहन्छु एउटा कोपी अरे क्या। चिकन मोमो खाएँ ल, मिठो छ। तातो।
मिठो छ।
च्यालेन्ज गर्नु सक्छु
गर्ने?
होइन?
अनि तातो र चिसो त
कुनै दिन
के च्यालेन्ज गर्ने?
खै गर्ने, के गर्ने,
भोलि गर्ने
भोलि त उता जानु पर्ने नि।
के? अहिले गरौँ न त ल। एक एक कप चाउमिन दाजु हजार हजार। म खासमा यहाँ आउनुको कारण दाइले पनि बोलाउनु भएको थियो, अनि हिजोको मोमो पनि मेरो मुखमा झुन्डिरहेको थियो क्या। आज किन रात घरमा मन पर्दैन, यहाँनिर डाङ्क्ला पनि मनपर्छ।
घरमा चाहिँ तरकारी होइन दामी बनाएर।
गाडीमा भने त 10 मिनट 12-15 मिनट
टेम्पूमा
ए नजिकै रहेछ है।
यहाँबाट मिसु पार्क जान कति लिन्छ भाडा? टेम्पूले 150
150 रुपियाँ।
अच्छा
एकजनाको?
यो जस्तो यो बस पार्कदेखि यहाँ यति त्यहाँ मिसु पार्कदेखि यता चाहिँ 150 नै हो।
ए जाने हो
हेरौँ न अब, अहिले खाइसकौँ अनि टाइम पुग्यो भने त जाने हो। हामीलाई भेट्नुको लागि हाम्रो भाउजू कि दिदी भन्नु हो, म त भर्खरको हुनुहुन्छ, कसरी भाउजू भन्नु अरे क्या।
यस्तो।
भाइले भाउजू भनेपछि मेरो पनि भाउजू नै।
चाउमिन के अरे मोमो ल्याइदिनु ल।
होइन, अब मैले चाहिँ अलिकति के भयो भने माथि मेरो ब्याङ्कमा थोरै काम थियो कि, त्यही भएकोले गर्दाखेरि अलिकति ढिलो भयो होइन।
हजुर
फेरि त्यो माथि पसलमा अलिकति ढिलो नै भयो, त्यही भएकोले गर्दाखेरि अझै तपाईँहरूलाई टाइम चाहिँ अब धेरै कुराएँ मैले, त्यसको लागि सरी है दुवैजनालाई।
होइन नि भाउजू, म त ठिक्क छ।
होइन कुराको धेरै हामी ठिक्क आइपुगेर हाम्रो
हामी त उहाँ मिसको के अरे टी सर्ट प्रिन्ट गर्नुपर्ने
थोरै।
यस्तो चाहिँ नगर्नुहोस् है, अब अरू त केही छैन। ला सरी, खुस्केछ नि त यो त नि, यस्तो त हुँदैन थियो है। यो पनि पसलमा हतार हतार बनाउनु लगाएर होइन। अब
अनि यति चाहिँ के दुःख गरिराख्नुपर्छ त नि।
यो चाहिँ हजुरलाई,
भाउजू।
ल thank you. एउटा हातले ल मैले त
ए हुन्छ हुन्छ, केही हुँदैन। यो चाहिँ अब हाम्रो भाइलाई, अब मेरो भाइलाई यो चाहिँ।
मलाई पनि भाउजू, thank you भाउजू।
अरू त केही नै, अब तपाईँहरूलाई सोच्नु त धेरै सोचेको थिएँ होइन, तर अब के भयो भयो कि ठ्याक्कै भने जस्तै नै भएन क्या।
फोटो पनि। ल साथीहरू, हामी खाजा खाउन्जेल चाहिँ तपाईँहरूले हेर्नुभयो होला, ड्रोन सट भिडियो हेर्नुभयो। अब चाहिँ भने हामी खाजासाजा खाएर अनि हाम्रो प्यारी भाउजूसँग चाहिँ आइसकेका छौँ हामी सङ्खुवासभाको
मिस you सम्झना
मिस यु पार्क चाहिँ आइसकेका छौँ। अब हामी एकछिन यता घुमघाम गर्छौँ अनि त्यसपछि घरतिर चल्छौँ। भाउजूले मलाई बुक्की दिनुभएको छ, अनि त्यही भएर मैले चाहिँ यहाँ लाएर राखेको छु।
मलाई चाहिँ छैन,
फोहोर लाग्छ होइन, भाइले चाहिँ हातमै बोकेर देखाएर हिँडिरहेको छ। यति यति म त फर्स्ट टाइम हो, कसैले पनि मलाई अहिलेसम्म त्यस्तो बुक्की दिएको छैन।
मलाई त दिनै पछि दिनुहुन्छ।
6 वर्ष लभ पऱ्यो हो मेरो, ब्रेकअप पनि भयो र एउटा फुल पनि दिएन हौ, छि भन्नु क्या। यहाँ चाहिँ छाता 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 रहेछ, यति धेरै छाताहरू। घाम लाग्यो भने ओढ्नु आउनु होला अरे क्या। खासै ठुलो त होइन, पार्क हो, सानो रहेछ तर पनि रमाइलो। अब हामी फेरि यहाँको पनि ड्रोन सटमा देखाउनेछौँ तपाईँहरूलाई। ल सर,
यो त टुरिस्टको बस्ने ठाउँ
ए
कोठामा आइपुगेछु।
रुममा
कता गयौँ अरे हामी? हामी यहाँदेखि जान्छौँ है, यता माथि बसेर अनि ड्रोन उडाउँछौँ कि। म चाहिँ घाममा फेरि हिँड्नै सक्दिनँ, सास बढेर गाह्रो छ नि मलाई। टक घामले गर्दाखेरि हो यो स्या स्या र फ्याँके।
हामी आइपुग्यौँ ताजमहल भन्नु अरे। वाउ, उता चाहिँ पुरानो भइरहेछ,
कस्तो दामी ठाउँ रहेछ, म त आएको थिएन।
ल ल ल ल, हस् हुन्छ।
कस्तो राम्रो है, छातै छाता।
अर्कालाई पेल्ने होइन, ए उही
उही भाइ बिस्तारै
झन्डै झन्
अब हामी लाग्यौँ तल्लो तलामा अरे क्या। अब
राम्रै चौचाइ चाहिँ आउने त नि।
हामीले चाहिँ भर्खरै खाजा खाएर आएको नि त, त्यही भएर केही पनि अर्डर गरेन। हामीले चिसो खाने भनेर चिसो मगाएको छ। अब भने अब म बस्छु पिङमा।
सबभन्दा राम्रो यही हो।
ए म लड्नु
बर्गर हाउसहरू चाहिँ त मलाई केही नै लागेन।
किनीहरू भन्दा त्यसमा त्यो सुविधा चाहिँ के छ भने त्यहाँ एसी छ होइन,
सारा
त्यो चाहिँ अब यो चाहिँ कस्तो भने यो चाहिँ बाहिर
ए भिडियो गरेर म आफै हल्लाउँछु
बाहिरको लागि चाहिँ राम्रो।
भयो, त्यो चाहिँ भित्र उल्टो पिङ खेलेर पनि हुन्छ।
हो।
यताबाट यता यता यता
मान्छे हो उल्टो पिङ खेलेर
के गर्नु यस्तै हो।
हो। त्यताबाट चाहिँ अब भाउजू नानीलाई हल्लाइदिनु,
सिधा कस्तो बाङ्गे भयो। तर यो पिङ त अलरेडी बाङ्गे नै जान्छ होइन, यो यहाँ पनि छ, उता भित्र पनि होला।
चिपेर बुवाको लड्यो, त्यही भएर चिप्लेको मेरो लुगामै जान्छ चिप्लेले।
ए
सिरिङ्ग हुँदो रहेछ।
निधारमा दिनु होला है। म यो मारेर अर्को बनाइदिन्छु ल, यो के अरे टिकटकमा लाउनु
हाम्रो चाहिँ यो अब चिसो आइसकेको छ फेन्टा। मेरो सबभन्दा फेभरेट चाहिँ फेन्टा है। फेरि
फेन्टा।
मेरो नि फेभरेट फेन्टै हो।
कोक र ड्यु भन्दा नि फेन्टा एकदमै धेरै मनपर्छ मलाई। अनि भाउजूको पनि। अनि तिम्रो?
ए म त जे पाएँ त्यही, म त जे खानु पाएँ त्यही फेभरेट। ए म त ड्रोन पो उडाइरहेको छु त नि, बिर्सेछु पो त म त ड्रोन उडाएर।
ठिक छ त, त्यो पनि एकदम रमाइलो।
भाइले चाहिँ ड्रोन उडाइरहेको छ। अहिले ड्रोन सट पनि हेर्न सक्नुहुन्छ तपाईँहरूले, पर्खिँदै गर्नु है। ल हालौँ न त, म हाल्छु ल।
ए हस् हुन्छ ल।
यत्रै घाम हुँदो रहेछ नि त। ल माथि आऊ भाइ, माथि। यो तलै आनन्द छ नि। तपाईँको गाउँ चाहिँ कहाँ हो?
मेरो कोक्तीमा यो भनेको यहाँ घाम नलागेको भए सायद तपाईँलाई म देखाइदिन्थेँ कि, घाम लागेर, घाम भन्दा नि तुवालोले गर्दा देखिँदैन क्या।
त्यो भनेको चाहिँ यहाँ चाहिँ रुम लिएर कि?
साथीहरू हामी चाहिँ अहिले चिसो पिउँदैछौँ।
यहाँ साटिन्छ है, कुन हौ मेरो साटिन्छ है।
तपाईँको त माथिल्लो हो।
तिम्रो पिङ्क कलरको।
यहाँ साटिन्छ नि फेरि। भाउजूले दिनुभएकोमा यस्तो लगेर सजाएर राख्छु नि रुममा।
म पनि त रुममै त राख्ने, अनि कता लगेर कहाँ राख्छु त रुममा?
तपाईँले त त्यो उहाँ पुऱ्याउँदा ओर्दा फुस्काइगयो कि
हो, म कसरी जतन गरेर लान्छु।
झोलामा त हाल्नुहुन्छ, हातमा बोक्नु।
हो, म हातमै बोक्ने हो, सपिङ झोलामा बोक्नु।
साँच्ची म कस्तो खुसी छु साँच्ची भनेको गाई बोल्ने बेलामा चाहिँ उता फर्काइदिइहाल्छ र होस् बोल्दिनँ, यस्तो बोल्नु भनेको फनक फर्काइहाल्नुहुन्छ, म त बोल्दिनँ।
तर तिमीभन्दा म खुसी छु। ल ल ल भन ल। ल पिएँ ल,
बोल्नु भन्यो खाए ल पिए ल, कस्तो गुलियो छ भन्नु, कस्तो गुलियो छ।
चिसो छ, कस्तो गुलियो छ।
दिदी, हेलो दिदी, आउनु न, आउनु न यता।
आर्मी हो दिदी। अनि मुख्य कुरो चाहिँ साथीहरू यहाँ खाँदबारीमा चाहिँ मेरो एकदमै धेरै धेरै फ्यानहरू हुनुहुँदो रहेछ। हिजो उता त्यो झर्ना जाने बेलामा पनि कति धेरै साथीहरू भेट भएको थियो। अनि मैले तपाईँ कति धेरै भिडियो हेर्छु नि भनेर कति खुसी लाग्दो रहेछ हौ।
अनि मलाई यता देखाउनु त, म बोल्छु, यता देखाउनु त। अनि प्रब्लम के हो भने नि, तपाईँहरूको अब तपाईँहरूलाई थाहा छ, चिन्नुहुन्छ भने बोलाउने हो क्या। अनि टक्क अगाडि हिँडुन्जेलदेखि चाहिँ मुखमा हेर्दै हेर्दै हिँड्ने, अनि पछाडि पुगेपछि चाहिँ फलाना ढिस्काना भन्ने, भरे कमेन्टमा आएर त्यसो सोध्ने काम चाहिँ नगर्नु न, बोलाइहाल्ने हो क्या। म फलाना होइन भन्नु, हामीलाई पनि खुसी हुन्छ।
होइन, कसै कसैको आँट पनि आउँदैन नि त।
तर सबैलाई आँट हुँदैन, तर खुसी हुन्छ नि त आफ्नो साथीहरूले भेट्दाखेरि, आफ्नो फलोवर्सहरूले। तपाईँहरू चाहिँ अनि अगाडि अगाडि चाहिँ चुप्पो लागेर नचिने जस्तो, अनि पछाडिबाट चाहिँ फर्की फर्की हेर्नुहुन्छ क्या।
अनि अर्को मुख्य कुरो भिडियो अपलोड गरिसकेपछि नि अब यो तपाईँलाई मैले त यो ठाउँमा देखेको थिएँ नि, कति भेट बोल्नु मन थियो तर बोल्ने आँटै आएन भनेर कतिजनाले भन्नुहुन्छ कि मलाई। तर पनि खुसी लाग्छ, चिन्नुहुन्छ होइन, नबोल्नु भने अब अर्कोचोटि भेट्नु चाहिँ बोल्नुपर्छ।
अब बन्द गर्नु, म बनाउँछु।
ल ल साथीहरू, एकदमै रमाइलो भयो, छोटो समय तर एकदमै धेरै रमाइलो भयो।
खाडलहरू मात्रै देख्ने भुइँ मात्रै डरले।
अनि हामी चाहिँ हाम्रो भाइ अनि भाउजूसँग एकछिन घुम्यौँ, गफ गाफ गऱ्यौँ होइन।
अनि कि एउटा प्रश्न सोधेँ,
तर हिजोभन्दा एकदमै धेरै रमाइलो लाग्यो मलाई चाहिँ।
ल, भाउजू चाहिँ कताबाट भन्नुभयो तपाईँ?
सोधा सोधा।
अर्काले जे भन्नु त्यही भन्नुपर्छ।
अनि तिमी मेरो भाइ, अनि अब भाइले भाउजू भनेपछि मैले चाहिँ के दिदी भन्नु कि बुहारी भन्नु?
अनि कि हिजो किन पनि रमाइलो भएन भनिदिउँ, त्यो ठाउँ पनि रमाइलो खालको थिएन, मतलब एक किसिमले त्यो नेचुरल मन पराउनु त ठाउँ राम्रो होइन, राम्रो यस्तो दामी रमाइलो कि।
भन। नेचुरल रमाइलो हो हुन चाहिँ।
तर हामी किन सिलायौँ भने दिनभरि घाममा बाइकमा कुदेको, धुलोमा कुदेको कुदेको भयो कि उफार्दै पछार्दै, अनि त्यो जुन रमाइलो गर्ने इनर्जी चाहिँ अब सकिगयो। त्यसैमा त आफू पातारमा पातार पार्दै लात्राको लोत्रो, फेरि भोकले एउटा चाउचाउ खाएर कहाँबाट दिदीले झोलामा राखेर एउटा चाउचाउ खाएर नि आइदियो।
हामी पुग्दा त लात्राक लुत्रो परिसकेको थियौँ हो। 10 रुपियाँको चाउचाउ बोकेको थियो पनि एउटा, त्यही खाएर आएको अनि।
दोकान पनि थियो थन त, फेरि तल आएर चटपटे खाएको, फेरि भात नरुचेर कोही
तर माथि थियो नि त। अब हामी चाहिँ छुट्छौँ, अब अर्कोचोटि भेट्ने बाचा गर्दै आज चाहिँ हामी छुट्छौँ। भाउजू पनि अब यतै बस्नुहुन्छ अनि भाइ र म चाहिँ फेरि पनि यात्राकै क्रममा अब कहाँ पुग्नुपर्ने हुन्छ भने हामी चाहिँ अब दिङ्ला पुग्नुपर्ने हुन्छ।
कतै त भाउजूलाई नलाने,
त्यही भएर आजको भ्लगलाई चाहिँ यतै इन्ड गर्छु। अर्को भ्लगमा भेटौँला। अनि भाउजूसँग फेरि अर्को नेक्स्ट टाइम भेट्दा चाहिँ एकदमै धेरै लामो समय लिएर आउनेछु म पनि। अनि सँगै रमाइलो गर्ने दाई भाउजू अनि भाइ, अब बुहारीलाई पनि बोलाउ।
दाजुलाई नभेट्ने, धेरै मिस गरिरहेको छु मैले दाजुलाई।
ठिक छ, अब अर्को पटक आउँदाखेरि धेरै सामान लिएर आउनु होइन, 5-6 दिनको, त्यति बेला भेटौँ न मजाले, घुम्नुपर्छ।
म लास्टै दाजुलाई त कस्तो माया हाम्रो
तर एकदम खुसी लाग्यो, तपाईँ पनि धेरै फ्रेङ्कली नै हुँदो रहेछ, बोल्लैया नै हुँदो रहेछ। फेरि क्या,
मेरो।
होइन यस्तो हो, त्यो बोल्नुमा हिचकिचाउनु हुँदैन होइन।
ओइ
तर मलाई बोल्नुमा हिचकिचाउने यता त्यता केही लाग्दैन। मैले यस्तो हो, मैले एकचोटि भेटिसकेको मान्छेलाई अर्कोचोटि बोलाउँदाखेरि बोल्यो भने ठिक छ, बोलेन भने छोडिदिन्छु।
ओइ हजुर दाइ, हजुर
तर म बोल्नु चाहिँ सबैसँग त्यो हिचकिचाउँदिनँ कि।
ल
अनि म पनि फेरि यो धेरै बोल्ने भएर होला कि त्यो नबोल्ने मान्छे भेट्यो भने कस्तो कस्तो लाग्छ, कस्तो नबोल्ने रहेछ भनेर आफै पनि आफै मनमा नै कुरा काट्छु होइन।
लगाइदिन्छु भनेपछि त कति कराउनु हो,
अनि त्यही भएर हाम्रो भाउजू चाहिँ एकदमै धेरै बोल्ने हुनुहुँदो रहेछ नि, हामी पनि बोल्ने पऱ्यौँ।
क्युआर गरिदिनु
त्यही भएर एकैछिनमा क्लोज भयौँ, पहिले नै भेटे जस्तो भयौँ, तर हाम्रो चाहिँ फर्स्ट भेटै यो चाहिँ।
उस्तै उस्तै पऱ्यौँ कि आज हामी। अनि एकदमै
अब हामी फर्स्ट भेट अनि अब छुट्छौँ। बाई बाई ल, bye bye
bye bye
QR गरिदिनु न, बाई बाई।
बाई By ल, बाई बाई।
by.